ताकि हामीले त्यो वचन एकअर्कालाई सेयर गर्छौँ भने नि त्यसबाट हामी उत्साहित भइन्छ है। अनि तपाईँहरूलाई म यो समय दिन चाहन्छु।
जय मसीह सबैजनालाई। प्रभुलाई धन्यवाद है। सबैभन्दा पहिला मैले समय लिएको छु। मैले एकदमै जहिले पनि एकदमै यो वचनहरू सुन्दै गर्दाखेरि मलाई एकदमै आशिषमय हुन्छ है। म आफै पनि धेरै आशिषमय भएको हुन्छु अनि चाँडै नै आशिष पाएर नै होला म सबैभन्दा चाँडै पहिला नै यहाँ आएको हुन्छु बोल्नको लागि है। प्रभुलाई एकदमै धन्यवाद। अनि आजको वचनले है अनि प्रभुको छोरीलाई एकदमै धन्यवाद होस्। अनि यहाँनिर प्रकाशको पुस्तक 1:3 के भन्छ भन्दाखेरि, धन्य हो त्यो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छ। आमेन। र धन्य हुन् तिनीहरू जसले सुन्छन् र त्यहाँ लेखिएका कुरा पालन गर्छन्, किनकि समय नजिक आएको छ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस् है। आज हेर्नुहोस् है, आज धेरैजना मण्डली यस ठाउँमा हुनुहुन्छ, अनलाइन सङ्गतिमा तपाईँ जोडिनु भएको हुन्छ है। उहाँ धेरै ठाउँबाट धेरै मण्डलीबाट तपाईँहरू हुनुहुन्छ है। मलाई आशा छ राम्रो राम्रो मण्डलीबाट हुनुहुन्छ होला र कतिजना ले बुझ्नु पनि भएको छैन होला, तर प्रभुलाई धन्यवाद होस्। र राम्रो मण्डलीमा हुर्केको र राम्रो वचनको शिक्षा पाएको मण्डलीको जोसहरू है, विश्वासीको जोस अलग्गै आउँछ है। प्रभुका छोराछोरी तपाईँले सुन्नुभएको होला है। म एकदमै धन्यवाद दिन्छु बहिनीलाई है। म एकदमै हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु बहिनीलाई। र आजको वचनले एकदमै तपाईँ र हामी विश्वासीको जीवनमा जुन कुरा हुनुपर्ने थियो आज त्यही कुरा प्रभुको छोरीद्वारा आज परमेश्वरले साँच्चै नै अगाडि गर्नुभएको छ है। आज हामी परमेश्वरका छोराछोरी हौँ। आज परमेश्वरका छोराछोरीभित्र चाहिँ लोभ लालच घमण्ड हुनु हुँदैन, किनकि यहाँ त काम र है विश्वास र काम भनेको छ। आज हामीले चाहिँ परमेश्वरलाई विश्वास गर्छौँ र त्यही अनुसार हामी काम गर्न जरुरी छ है। अनि यहाँ भन्छ तर वचन पालन गर्ने मात्र नहो है, सुन्ने मात्र नहो होइन, वचन पालन गर्ने हो र सुन्ने मात्र नभएर आफूलाई धोका नदियो भनेको छ। आज तपाईँ र हामीले वचन सुन्छौँ, तर कतिचोटि चाहिँ हाम्रो जीवनमा यिनी कुराहरू आइपऱ्यो भने कसै समस्यामा छ, कोही रोगी बिमारीमा छ, बिचरा कसैको खाने खर्च छैन भने तपाईँको समस्या तपाईँ त्यहाँसम्म पुग्नु भएको छैन भने अरे तपाईँलाई कसैले बताउँदैछ यसको घरमा यस्तो समस्या हुँदैछ है, अब हेल्प गर्नुपर्छ भन्यो भने के तपाईँ तयार हुनुहुन्छ? वचनले आज हामीलाई विश्वासको साथसाथमा काम गर्नुपर्छ भनेको छ है। यहाँनिर मजाको कुरा के छ भन्दाखेरि याकुब 2:17 के भन्छ भने यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने के भनेको छ, त्यो विश्वास गर्ने मान्छे चाहिँ मरे तुल्य भनेको छ। आज विश्वासीलाई भनेको है यो, अरू संसारको मान्छेलाई भनेको होइन। संसारको मान्छेले त उनीहरूसँग जति करोडौँ लाखौँ भए पनि उहाँले चाहिँ एउटा देखावटीको लागि काम गर्नुहुन्छ, देखाउनको लागि मान्छेलाई मैले यति दिएँ भनेर चाहिँ यति यस्तो सेवा गरेँ भनेर उहाँले चाहिँ आफ्नो प्रशंसाको लागि उहाँले चाहिँ भिडियोहरू हाल्नुहुन्छ, फोटोहरू हाल्नुहुन्छ, तर हामीलाई त्यसबाट होइन। तर परमेश्वरले भन्नुहुन्छ अनि तपाईँले त एउटा हातले दिनुहुन्छ नि अर्को हातले नथाहा पाओस् भनेको छ। आज हाम्रो मण्डलीको हृदय त्यस्तो छ कि त? आज एकदमै यो जान्न जरुरी छ। हेर्नुहोस्, आज हामीले चाहिँ परमेश्वरलाई देखाउनु पर्छ अनि मान्छेलाई होइन। तर चाहिँ आज विश्वासीले कसैको जीवनमा विश्वासीमा कुनै पनि मान्छे त्यस्तो समस्यामा छ भने तपाईँ र हामीले चाहिँ हेल्प गर्न जरुरी छ, किनकि हामीलाई परमेश्वरले सिकाउनु भएको छ है। तपाईँ र हामीमा लोभ लालच घमण्डहरू हुन हुँदैन। आज विश्वासीको जीवनमा कस्तो हुनु पर्यो त? अनि विश्वासको साथसाथमा काम हुन पर्यो है। आज अघि बहिनीले जब अब्राहमको है विषयमा भन्दै गर्दाखेरि तपाईँ र हामीलाई थाहा छ नि है। अनि अब्राहमलाई है अनि यस्तो प्रकट भएको छ कि आशिषको कुराहरू प्रकट भएको छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ 100 वर्षमा चाहिँ एउटा छोरा दिनुभयो। हालेलुया है। आज तपाईँ र हामी त 100 वर्ष बाँच्न पनि बाँच्दैनौँ होला। अनि त्यहाँनिर चाहिँ के भएको छ, 100 वर्षको उमेरमा है मान्छे अहिले मर्ने बेलामा चाहिँ उहाँलाई चाहिँ एउटा सन्तान दिनुभएको छ। अनि सारालाई चाहिँ 90 वर्षको उमेरमा एउटा सन्तान दिनुभयो र त्यही छोरालाई पनि परमेश्वरले अब्राहमको जाँच गर्दै हुनुहुन्थ्यो त्यहाँ है। अब्राहमलाई जाँच गर्दै हुनुहुन्थ्यो, साँच्चै नै यो मेरो भय मान्छ कि मान्दैन भनेर चाहिँ परमेश्वरले जाँच गर्दै हुनुहुन्थ्यो है। अनि परमेश्वरले चाहिँ पहिला नै चाहिँ स्वर्गदूतद्वारा के भन्नुभएको थियो, अनि तँलाई मैले यस्तो छोरा दिनेछु, एउटा सन्तान दिनेछु कि तेरो सन्तानहरू फल्दै फुल्दै जानेछन् है, बालुवाको धुलो सरह हुनेछन् अनि आकाशको तारासम्मको हुनेछन्, तँले कसैले गिन्ती पनि गर्न सक्दैन भन्ने कुराहरू उहाँले गरिसक्नु भएको थियो। त्यही भएर चाहिँ उहाँलाई एउटा जाँचको सामना के आयो भन्दाखेरि उहाँको छोरालाई चाहिँ बलि गर्नको लागि त्यो कुराहरू आउँदै थियो है। उहाँले चाहिँ यस्तो काम गर्नुभयो कि अनि परमेश्वरले चाहिँ दिनुभएको र उहाँलाई धन्यवाद छ। प्रभु भनेको एउटा साथमा चाहिँ उहाँलाई चाहिँ एउटा धन्यवाद दिँदै खुसी हुँदै के एउटा विश्वास लिएर चाहिँ काम गर्न जानुभएको छ। काम चाहिँ कस्तो थियो भन्दाखेरि आफ्नो छोरालाई, आफ्नो 100 वर्षको उमेरमा एउटा छोरा पाइयो, त्यही पनि मार्नको लागि जाँदैछु भनेर उहाँले घमण्ड गर्नु भएन। तर पनि उहाँले प्रभुलाई धन्यवाद दिँदै जुटाउने यहोवा परमेश्वर हुनुहुन्छ है, अल्फा ओमेगा परमेश्वर उहाँ हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ है। प्रकाशित वाक्य 1:8 पदले भन्छ अल्फा र ओमेगा उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर जुटाउनु हुनुहुन्छ। उहाँभित्र एउटा विश्वास थियो, विश्वासको साथसाथमा उहाँले के गर्नुभयो त काम पनि गर्न जानुभएको छ। अनि मेरो छोरालाई त्यो ठाउँमा लैजान्छु अनि त्यो ठाउँमा मार्छु, प्रभुले नै दिनुभएको, प्रभु तपाईँलाई धन्यवाद भन्दै उहाँ खुसी हुँदै जानुभएको थियो। तर परमेश्वरले के गर्नुभयो त्यहाँ अचम्मको काम के गर्नुभयो भन्दाखेरि त्यहाँ एउटा थुमा जुटाउनु भएको छ, एउटा भेडा जुटाउनु भएको छ है। त्यो ठाउँमा, त्यो गाउँमा एउटा जङ्गलमा एउटा चाहिँ भेडा जुटाउनु भएको छ, जसद्वारा चाहिँ अब्राहमले चाहिँ आफ्नो छोरालाई चाहिँ दाउरामाथि सुताएर काट्न मात्रै लागेका थिए अनि त्यो तरबार पनि माथि हात उठाइसकेका थिए। तर पनि परमेश्वरले भन्नुभयो अब्राहम अब्राहम रुक भनेर त्यो अब्राहमलाई हड्काउनु भएको छ। अनि त्यसलाई नमार भनेर चाहिँ परमेश्वरले भन्नुभयो। जब उहाँले चाहिँ पछाडि फर्केर हेर्दै गर्दाखेरि एउटा भेडा चाहिँ त्यहाँनिर आएको छ। हालेलुया। आज हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हाम्रो परमेश्वरले जुटाउने परमेश्वर हुनुहुन्छ। आज हाम्रो विश्वासीको जीवनमा अनि देऊ त तिमीहरूलाई दिनेछ भन्ने बाइबलले भनेको छ। तपाईँले के दिँदै हुनुहुन्छ है? आज धेरै कुराहरू छन् यहाँनिर, धेरै कुराहरू छन् यहाँ है। हामी अहिले पढ्दै थियौँ याकूब 2:14 देखि जब 26 पदसम्म जब बहिनीले यहाँ भन्दै गर्दाखेरि यहाँ धेरै कुराहरू छन्। हामीले पैसा मात्रै होइन, हामीले लुगा मात्रै होइन, हामीले दर्शन छ मात्रै, धेरै कुराहरू छन् यहाँ। तपाईँले के दिँदै हुनुहुन्छ है? अनि कतिजनालाई चाहिँ परमेश्वरले त्यो सेवकाईको निम्ति सेवाको समय दिनको लागि भन्नुहुन्छ भने कतिजनालाई एउटा अरूलाई मान्छेलाई मण्डलीमा चाहिँ खाना पकाउने त्यो समयको लागि त्यो एउटा त्यो पनि दर्शन छ, त्यो पनि एउटा परमेश्वरको भेटी हो है। तपाईँले जब चाहिँ कुनै मण्डलीको समस्या, कुनै मण्डलीको जीवनमा समस्या छ भने जब चाहिँ तपाईँ चाहिँ त्यो समस्यामा नगएर चाहिँ तपाईँ अरू तपाईँको काममा जाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर समय दिनुभएको छैन परमेश्वरलाई। परमेश्वर के भन्छ? कामद्वारा है, हाम्रो काम हुनुपर्छ, हाम्रो विश्वास हुनुपर्छ त्यही अनुसार। र के भनेको छ यहाँ कामद्वारा चाहिँ त्यो तपाईँको विश्वास प्रकट भएन भने त्यो त मृत्यु तुल्य भनेको छ यहाँ वचनले। आज कतिजनाको छोराछोरीको जीवनमा यही छ होला। अब तपाईँ कति सालसम्म चाहिँ 10 सालसम्म तपाईँ मण्डलीमा जाँदै हुनुहुन्छ होला, 20 सालसम्म तपाईँले सेवा कार्य गर्दै हुनुहुन्छ होला, तर कतिजनाको बानी के हुन्छ भन्दाखेरि अहिलेसम्म 10 सालसम्म गएको उनीहरूको जीवन त्यस्तै छ अहिले पनि। अहिले किन भन्दाखेरि तपाईँ र हामीले जब चाहिँ आशिषले किन भरिन सकेका छैनौँ? आज तपाईँ हामी जान्छौँ, वचन सुन्छौँ है, अनि त्यसपछि आउँछौँ, जय मसीह पनि भन्छौँ, त्यसपछि पहिलाको चर्चमा गएर सबै कुरा गरेको चाहिँ हामी भुलि पठाउँछौँ, घरमा आएर फेरि आफ्नै स्वभावतिर जान्छौँ। परमेश्वरले भन्नुहुन्छ अगर तपाईँ त्यस्तो तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने, बाइचान्स तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, तपाईँको बिजनेस एकदमै राम्रो चल्दैछ, तर बाइचान्स त्यति बेलामा तपाईँको विश्वासीले, तपाईँको मण्डलीले दाजु अनि दिदी यहाँ आइदिनुहोस् न, मलाई हेल्प गरिदिनु, मलाई प्रार्थना गरिदिनुहोस् न, म यस्तो समस्यामा छु, मलाई हस्पिटलमा लैजानुहोस् न भनेर तपाईँले फेरि भन्नुभयो भने होइन म कहाँ जान सक्छु, म त चाहिँ मेरो आज दोकान बन्द हुन्छ, आज त मेरो ग्राहकहरू आएका छन् भनेर तपाईँले त्यहाँ रुकावट गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, बाइबलमा चाहिँ त्यस्तो गर्ने व्यक्तिहरूलाई परमेश्वरले के गर्नुभएको छ त? अनि माथिबाट तलबाट माथिसम्म पुर्याउने पनि परमेश्वर हुनुहुन्छ र माथिबाट तल खसार्ने पनि परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् आज हाम्रो जीवन कस्तो छ है। मैले एउटा गवाही सुन्दै थिएँ, एकजना पास्टरले भन्नुभएको थियो, अनि एकजना चाहिँ प्रभुको छोरा हुनुहुनेछ, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि उहाँले एउटा कुरा भन्नुभएको छ, परमेश्वरले चाहिँ दर्शनमा बोल्नुभएछ, छोरा आज म तँसीमा आउँदैछु है, अनि तँसित बातचित गर्न, तँसित खाना खान आउँदैछु भने परमेश्वरले दर्शनमा बोल्नुभएछ। त्यहाँदेखि उहाँले त अब साँच्चै परमेश्वर त आज आउनुहुन्छ अरे मसँग, मेरो घरमा खाना खान आउनुहुन्छ अरे भने चाहिँ उहाँले चाहिँ अब उठेर सरसफाइ गरेर ट्याक्क त्यो मासु सासु लिएर है पकाएर राख्नु भएछ। अनि त्यति बेला मासु पकाउँदै गरेको बेलामा चाहिँ एकजनाको विश्वासीको फोन आएछ, अनि ल मलाई यहाँनिर यस्तो यस्तो समस्या भयो, मेरो घरमा आइदिन पर्यो, प्रार्थना गरिदिन पर्यो हेर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ। झट्टै उहाँ त्यो आफ्नो त्यो मासु पकाउन छोडेर चाहिँ उहाँ विश्वासीको घरमा जानुभएछ। उहाँ जाँदाखेरि त उहाँ एकदमै लथालुङ्ग पर्नुभएछ, सन्चो नभएर, तर उहाँलाई चाहिँ हस्पिटलमा लैजानु भएछ है। अनि उहाँलाई हस्पिटलमा लैजानु भएछ। जस्तै उहाँलाई हस्पिटलमा लगेको बेलामा फेरि अर्को विश्वासीको फोन आएछ। अनि अर्को विश्वासीले के भन्नुभएको छ, हेर्नुहोस् पास्टर बाबु आज त मेरो घरमा खाने खर्च पनि छैन, मेरो घरमा त यस्तो यस्तो सामानहरू छैन भने के के भन्नुभएछ। त्यहाँबाट फेरि उहाँले के भन्नुभएको छ, अनि तपाईँको घरमा छैन केही छैन, म लिएर दिन्छु भने उहाँले सबै कुराहरू किनेर लिएर दिनुभएछ है। अनि त्यस्तै गर्दाखेरि पनि एकजना अझै अर्को विश्वासीको फोन आएछ, अनि तपाईँ आइदिनु पर्यो, मलाई त सन्चो भएन, मेरो लागि प्रार्थना गरिदिन आइदिनु भने त्यो कामलाई छोडेर फेरि उहाँ त्यो कामलाई गर्दा गर्दै उहाँको घरमा जानुहुन्छ, प्रार्थना गर्नुभएछ। त्यसपछि उहाँ घर राति साँझ फर्किनु भएछ। साँझ घर फर्किँदाखेरि उहाँले चाहिँ अब खाना साना बनाएर रेडी गरेर राख्नुभएछ। अब म त आज दिनभरि यताउता गएँ, अब मण्डलीले बोलायो म त जानै पर्यो, अब यीशु क्रिस्ट आउनु भएको थियो होला, भाउ आउनुहुन्छ कि आउनुहुन्न, तर पनि उहाँ आउनुहुन्छ होला भनेर चाहिँ उहाँले खाना सानो बनाइगरी है चट्ट रुमसुम सफाइ गरेर राख्नु भएछ है। त्यसपछि चाहिँ 12 बजे गएर राति चाहिँ कुर्दा कुर्दा उहाँलाई 12 बजेछ। त्यसपछि परमेश्वर आउनु भएछ। तर उहाँले चाहिँ के गर्नुभएछ भन्दा घुटनामा गएर चाहिँ प्रार्थना गर्न थाल्नु भएछ। अनि उहाँले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि नि परमेश्वरले के भन्नुभएको थाहा छ? परमेश्वरले भन्नुभएछ, छोरा अनि म आएँ त, तैँले देखिस् त, म त आएँ त, जब चाहिँ तँ चाहिँ हस्पिटलमा गइस् नि तँ नानी लगेर, त्यति बेला म तेरो साथमा थिएँ त, त्यहाँ थिएँ त म त। अनि जब चाहिँ त त्यो घरमा सामानहरू सकिएको थियो, अनि त्यहाँनिर जब त्यहाँ सामानहरू लगेर म गएँ त छोरा तेरो साथमा, अनि त म त आइसकेको छु त, जब त्यहाँनिर जब प्रार्थना गर्नु गएँ छोरा म त्यहाँ पनि त तँसित आएँ भने चाहिँ भन्दै गर्दाखेरि नि त्यहाँनिर चाहिँ यस्तो अचम्मको उसले चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गरेको थियो। हेर्नुहोस्, आज हाम्रो जीवनमा आज हामीले चाहिँ कसरी सेवाकार्य गर्दैछौँ, आज हामीले के कुराहरू सिक्दैछौँ, आजको यो वचन एकदमै आज हामीलाई तपाईँ र हामीले एउटा दिने कुराहरू है, विश्वासको साथमा काम प्रकट गर भनेको छ है। आज हामीले हुनसक्छ आज हामीले कतिजनाले चाहिँ दर्शनहरू छुटाउन सक्दैन होला, भेटीहरू दिन सक्दैन होला। तपाईँले 20,000 बाख्रा बेच्नुहुन्छ, 20,000 भैँसी बेच्नुहुन्छ, तर तपाईँले लगेर चाहिँ 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ दिँदै हुनुहुन्छ भने परमेश्वरले हेर्नुहोस् है, बाइबलमा प्रेरितको पुस्तकमा हस्बेन्ड वाइफको जीवनमा कस्तो गर्नुभएको थियो है। आज परमेश्वरको सामने कसैले पनि झुट बोल्न सक्दैन। मान्छेको सामने झुट बोल्न सक्छ होला, मान्छेको पास्टरको पास्टरनी आमाको पछाडिबाट तपाईँले झुट बोल्न सक्नुहुन्छ होला, तर परमेश्वरले सबै कुरा हेर्नुभएको छ। उहाँले भन्नुहुन्छ बाइबलमा एक एक चिजको हिसाब उहाँले लिनुहुन्छ त्यो दिनमा। हेर्नुहोस्, आज तपाईँ र हामीले चाहिँ आएर चाहिँ वचन सुन्छौँ है। यहाँ वचनले के भन्छ, याकूब 1:22 के भन्छ भन्दाखेरि, तर वचन पालन गर्ने हो तर सुन्ने मात्र भएर आफैलाई धोका नदियो भनेको छ। आज हुनसक्छ तपाईँको जीवनमा यस्तो कुराहरू हुन्छ। आज तपाईँ दोकान गर्दै हुनुहुन्छ, रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ, तपाईँ बिजनेसवाला हुनुहुन्छ, तर तपाईँको घर परिवारमा कुनै पनि त्यस्तो मान्छेहरू आयो, बास बस्न आयो भने साँच्चै नै उसले भोकाएको मान्छे आयो भने तपाईँले के त्यसलाई दिँदै हुनुहुन्छ? अनि एकदम याद गर्नुपर्ने हाम्रो कुराहरू यो छ है। आजको वचनद्वारा एकदमै म आशिषमय भएको छु है। प्रभुलाई धन्यवाद छ, बहिनीलाई पनि एकदमै धन्यवाद छ। त्यो बहिनीभित्र जुन जोस मैले देखेँ नि, एउटा परमेश्वरको छोरीभित्र है, परमेश्वरले के भन्नुहुन्छ, तिमीलाई म बोल्ने सामर्थ्यहरू दिनेछु, नडरा भन्नुभएको छ। आज जसले बाइबल पढ्दैन, जो चाहिँ वचनअनुसार हिँड्दैन, तिनीहरूभित्र डर हुन्छ, मैले कसरी बोल्ने होला भन्ने कुरा डर हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ दोस्रो तिमोथी 1:7 पदमा भन्नुहुन्छ, म तँलाई डरको आत्मा होइन तर शक्ति र सामर्थ्यको आत्मा, स्वयंको आत्मा दिनेछु भन्नुभएको छ। आज बहिनीभित्र जुन मैले त्यो जोस देखेँ नि, म एकदमै आशिषमय भएको छु है। परमेश्वरको छोराछोरी, परमेश्वरको वचनअनुसार जिउने अनि परमेश्वरको वचनलाई थाहा गर्ने तिनीहरूभित्र एउटा डर हुँदैन, सामर्थ्य हुन्छ। अघि मैले पढ्दै थिएँ नि, अगमबाणीका वचन उच्च स्वरले पाठ गर्ने धन्यका हुन् भनेर चाहिँ प्रकाशित 1:3 पदमा मैले पढ्दै थिएँ। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ अयुबको जीवनमा के भएको छ, अयुबको जीवन, अयुबले एकदमै परमेश्वरलाई धन्यवाद गरेका छन्। उनीको छोराहरूबाट लिएर उनीको जग्गा जमिन, उनले पालेको हरेक चिजहरू त्यहाँ नष्ट भएका छन्, शत्रुहरूले उनलाई बर्बाद गरेका छन्। तर अयुब 1:20 र 21 पदले के भन्छ भन्दाखेरि परमेश्वरले दिनुभयो र परमेश्वरले लानुभयो भने उनी धन्यवाद चढाएका छन् परमेश्वरमा। आज तपाईँ र हामी यस्तो छौँ? आज हामीले यिनी कुराहरू जान्नुपर्छ। आज तपाईँ र हामीले विश्वास भनेको त्यस्तो हो। आज हाम्रो जीवनमा हुँदै गर्दाखेरि प्रभु धन्यवाद, तर हामी खाली हुँदै गर्दाखेरि प्रभु तपाईँलाई धन्यवाद भन्न हामी सिक्नुपर्छ। र हाम्रो जीवनमा विश्वासीले चाहिँ दिने कुराहरू, आज हाम्रो विश्वास कस्तो छ? आज हामीले मण्डलीमा यस्तो सहायता गर्दैछौँ कि छैनौँ? आज कतिजनाको जीवनमा के हुन्छ भन्दाखेरि अस्ति एकजना दाजुले भन्दै हुनुहुन्थ्यो है, अनि हाम्रो मण्डलीमा चाहिँ मुठीहरू खोल्दैन, दर्शनहरू दिँदैन भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो है। आज तपाईँको वचन, तपाईँ बाइबल पढ्नुहोस्, बाइबलले के भन्दैछ होइन? आज तपाईँले भन्नु होला पास्टरले हामीलाई जबरजस्ती गर्यो, पास्टरले हामीलाई दिनै लगाउँछ भन्ने कर लाग्यो भन्नुहुन्छ होला, तर बाइबलले भन्छ देऊ त तिमीलाई दिनेछ। आज मण्डलीका अगुवाजनलाई आज तपाईँ हामीले हेल्प गर्न सक्नुपर्छ होइन? अनि उहाँ चाहिँ सुसमाचार सुनाउन जानुहुन्छ। तपाईँलाई थाहा छ सुसमाचार सुनाउन जाँदाखेरि कति टाइमहरू लाग्छ, कति किरायहरू लाग्छ, अनि त्यो कसले भर्छ? तर हामीले यिनी कुराहरू बुझ्दैनौँ। तर जसले चाहिँ एउटा अगुवाको सुसमाचारको भेटीहरूको लागि होइन, सुसमाचारको ठाउँ ठाउँमा मण्डलीको सहयोगको लागि उसले भेटीहरू खोल्छ नि, उसको साँच्चै नै परमेश्वरले देख्नुहुन्छ अनि उसलाई आशिष पनि दिनुहुन्छ। आज तपाईँले जस्तो नापले दिनुहुन्छ त्यही नापले परमेश्वरले दिनुहुन्छ है। बाहिर भनेको छ जुन नापले तिमीले दिन्छौ त्यही नापले नै तिमीले फिर्ता पाउनेछौ भनेर। अनि जसले दिँदैन नि त्योसँग भएको पनि खोसिनेछ भनेको छ बाइबलले।
आज हाम्रो मण्डलीमा कस्तो हुनपर्छ भन्दाखेरि तपाईँसँग चाहिँ हजारौँ हजार किन नहोस् र एक रुपियाँ किन नहोस्, तपाईँले एक रुपियाँ पनि कसैलाई सहायता गर्नुभयो भने नि परमेश्वरले तपाईँको मन जाँच्नुहुन्छ। विधवाको भेटी किन गर्नुभयो परमेश्वरले? त्यहाँनिर चाहिँ उहाँमा चाहिँ विधवामा चाहिँ पैसा छँदै थिएन, दुईटा तामाका सिक्का थिए बिचरा है। त्यहाँनिर कस्ता थिए भन्दा अरू धेरैजना धनी मानिसहरू थिए, उनीहरूले आफ्नो धन सम्पत्ति है प्रशस्त भएका मान्छेले चाहिँ उनीहरूले दबाएर दिए, तर त्यो विधवाको भेटी के ग्रहण गर्नुभयो? यीशु ख्रीष्टले हेरिराख्नु भएको थियो उहाँबाट है, कुलपिटको सामने उभिएर हेरिराख्नु भएको छ कसले कति दिँदैछ भनेर। तर यीशु ख्रीष्टले भन्नुभयो सबैभन्दा धेरै पैसा यसले दिएको थियो, धन्य यसको भेटी ग्रहण भएको छ भनेर उहाँले भन्नुभएको छ है। अनि दुईटा तामाको सिक्कालाई चाहिँ उहाँले के गर्नुभएको छ, उसँग अरू केही पनि थिएन बिचरा है, उसँग त्यही मात्रै थियो, तर उसले चाहिँ उसलाई के गरे, परमेश्वरको सामुन्ने उसले त्यो भेटी दिएको छ है। परमेश्वरले देखिसक्नु भएको थियो। तपाईँले हामीले मान्छेको बाहिरी रूपलाई हेरेर चाहिँ धन्यवाद दिन्छ होला, तर परमेश्वरले त तपाईँको भित्रको कुरालाई हेरेर धन्यवाद दिनुहुन्छ है। आज परमेश्वरले त्यो मान्छेको भेटी गर्नुहुन्छ जसले चाहिँ उसको भित्रको कुराले देऊ त तिमीलाई दिनेछ भन्छ नि, दिनेछ नि, सहयोग गर्नेछ नि, अनि उसलाई चाहिँ एकदमै परमेश्वरले ग्रहण गर्नुहुन्छ, मन पराउनुहुन्छ। आज हाम्रो विश्वास है, आज एकदमै प्रभुलाई धन्यवाद छ। बहिनीको जीवनबाट जुन कुराहरू तपाईँले हामीले सिक्यौँ बुझ्यौँ, मलाई लाग्छ धेरैजना आशिषमय हुनुभएको छ होला। त्यही भएर तपाईँ स्वयंले पनि बाइबल पढ्नुहोस्, बाइबलले के भन्छ त्यो कुराहरू हेर्नुहोस् है। हुन्छ, म धेरै समय लिँदिनँ, धेरै बोलेँ होला। हुन्छ, यो समय म फेरि पनि यतिमै राख्दै म यो समय फेरि पनि पास्टर न्यामालाई दिन चाहन्छु। हुन्छ, जय मसीह।